यस कार्यक्रमका प्रायोजक Quinkan Elonwat Hydro Equipment Company, Darbar Marg, Kathmandu.
जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
Jyoti Bikas Bank Limited, more than a bank.
Your partner for civil construction in hydropower project, High Himalaya Hydro Construction Private Limited. Cream Hydel, Center for Repairing, Engineering and Manufacturing of Hydroelectric Equipments. नमस्कार। मिसन ऊर्जाको आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ। दर्शकवृन्द, हामी निरन्तर रूपमा बहसमा छौँ, छलफलमा छौँ। देशले भोगिरहेको यो चरम ऊर्जा सङ्कट अनि ऊर्जामाथिको यो बढ्दो परनिर्भरताका कारण जुन किसिमका समस्याहरू, चुनौतीका पहाडहरू अहिले छन्, यसका विषयमा निरन्तर रूपमा बहस, छलफल अनि यसका समाधानहरू के हुन सक्छन् यी विषयहरूमा पनि कुराकानी गरिरहेका छौँ। र आजको यो श्रृङ्खलामा यो विषयमा कुराकानी गर्नको लागि आज स्टुडियोमा हामीले नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष कुश कुमार जोशीलाई निम्त्याएका छौँ र उहाँसँग यी समग्र विषयहरूमा आज कुराकानी गर्नेछौँ। प्रस्तुतिमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो नाकाबन्दी, योभन्दा पहिलाको महाभूकम्प अनि अहिलेको फेरि यो बढ्दो ऊर्जा सङ्कट, यसले समग्र उद्योग व्यवसायमा परेको प्रभाव कस्तो छ र यसले यो क्षेत्र उठ्नको लागि अझै कति समय लाग्ला, के छ अहिलेको यो उद्योग व्यवसायमाथि परेको प्रभाव, चाप?
धन्यवाद। सर्वप्रथम त अब यो अहिलेको विषम परिस्थितिलाई हामी निजी क्षेत्रले हेर्ने भनेको चाहिँ हाम्रो हरेक दिनको हाम्रो घाटा कति छ भन्ने कुरा एकातिर हो र सहज वातावरण छैन, उद्योग सञ्चालन भइरहेको छैन भन्ने कुरा आएको छ। उद्योग सञ्चालन भए तापनि एकदम असहज परिस्थितिमा जेन केन अलिअलि उद्योग सञ्चालन भइरहेको छ। र हामीले उद्योग वाणिज्य महासङ्घले जहिले पनि यो बन्द हुँदाखेरि एक दिनमा कति घाटा हुन्छ भन्ने कुराहरू बोलि नै राखेको छ, त्यो सर्वविदितै छ। एक दिनमा 2 अरबको घाटा हुन्छ भनेपछि जति दिन तपाईँको बन्द भएको छ, तपाईँले श्रावणदेखि नै ल्याउन, हामीले श्रावणदेखि नै विशेष गरेर यो तराई त बन्द हुँदै हुँदै आएको हो, पछि गएर चरम उत्कृष्टमा पुगेर काठमाडौँ नै बन्द हुने अवस्था आयो। भनेपछि एक दिनको 2 अरब भन्नाले अहिले जति दिन बन्द भयो, 156 दिन भयो, 158 दिन भयो भने त्यो आधारमा त्यसलाई मल्टिप्लाई गरेर आइहाल्छ कति खरब हामी घाटामा छौँ भन्ने कुरा। तर त्योभन्दा पनि अहिले त हामीले हेर्नुपर्ने उद्योग व्यवसाय मात्र होइन, आम जनजीवन नै अस्तव्यस्त छ। मान्छेहरूले चाहिँ आफ्नो समय, सम्पूर्ण समय खर्च चाहिँ इन्धनको लाइनमा, ग्यासको लाइनमा लागेर बिताउनु परेको छ। त्यसमाथि पनि अब त्यसलाई तपाईँले अघि भनिहाल्नुभयो, यस्तो नाकाबन्दीमा अर्को ऊर्जाको चरम अभावको कारणले गर्दा अझ बढी हामीले खेप्नुपर्ने अवस्था। यदि ऊर्जाको हामीसँग चाहिँ पर्याप्त मात्रामा ऊर्जा भइदिएको भए यो नाकाबन्दी खप्नु पर्दैन थियो, धेरै पर्दैन थियो, धेरै कुराहरू सब्सटिट्युटमा जान्थ्यौँ होला। त्यो त बारम्बार छलफल पनि भएको छ। यसमा चाहिँ अब ऊर्जा सम्बन्धी धेरै बहस पनि भएको छ, ऊर्जा मन्त्रालयको ऊर्जा मन्त्रीज्यूसँग पनि कुराहरू भएको छ, नभएको होइन। र विभिन्न चरणमा विभिन्न विशेषज्ञहरूले कुरा गरेका छन्। डाक्टर नकर्मीजीले राम्रो प्रस्तुत उदाहरण गर्नुभएको थियो, एकचोटि दुईचोटि मैले उहाँको कुरा सुने। र स्वतन्त्र ऊर्जा उत्पादक सङ्घले पनि विभिन्न बहस गरेको छ। भने हामी ऊर्जाको बारेमा देशको सबैभन्दा ठुलो स्रोत नै जलस्रोत भने तापनि जलस्रोतमा एकदमै बढी राजनीति भएको कारणले गर्दाखेरि जलस्रोत विकास हुन सकेको छैन। यदि भइदिएको भए आज परनिर्भरता हट्थ्यो, होइन, आत्मनिर्भर हामी बन्न सक्थ्यौँ।
यति ठुलो सङ्कट आइरहनुमा नीति नियमहरू नबनेर हुन् अथवा त्यसमा कार्यान्वयन नभएर हो अथवा यो नीतिकै खोट हो अथवा यो नियतकै खोट हो?
विद्युत प्राधिकरणबाट पनि धेरै अगाडिदेखि नै ऊर्जा सङ्कट हुन्छ, 18 घन्टासम्म जान्छ भन्ने कुरा प्रक्षेपण नगरेको होइन, गरिएको हो, तर त्यसको विकल्पको खोजी गरिएन। तपाईँले भने जस्तै नीति र नियतिमा नियतिकै समस्या हो, होइन। नीति भएको भने नीति पनि परिवर्तन हुन सक्छ, नीति भएको खण्डमा काम गर्ने प्रक्रिया पनि अगाडि बढ्न सक्छ, काम गर्ने वातावरण बढ्न सक्छ र ऊर्जामा लगानी गर्ने लगानीकर्तालाई उत्साहित पनि बनाउन सकिन्छ। र ऊर्जाको जुन हामी निर्माण गर्छौँ, होइन, हाइड्रो पावरको कन्स्ट्रक्सन प्रोजेक्टको निर्माण गर्छौँ, निर्माणको अवधिभित्रमै निर्माण पुरा पनि गर्न सक्छौँ र विद्युत खरिद सम्झौता पनि हामीले त्यसलाई पुनर्निर्माण गर्न सक्छौँ। हरेक कुरा गर्नको लागि नियति नै चाहिन्छ। त्यसकारण राजनीतिक दलहरूको चाहिँ एउटा भिजन क्लियर हुन सकेन। भिजन भए पनि त्यसलाई चाहिँ भिजनलाई मिसन बनाएर इम्प्लिमेन्ट गर्ने कुराहरू भएन। ऊर्जा सङ्कट घोषणा गरे पनि ऊर्जा सङ्कट घोषणा गरेका कुराहरूलाई हामीले उपलब्धि लिन सकेनौँ। यदि हाम्रो सबैको ध्यान चाहिँ, सबैको केन्द्र चाहिँ अहिले जसरी पनि ऊर्जा उत्पादन गरौँ भनेर भन्छ भने जलस्रोत नै हो, जलस्रोत नै हो, जलस्रोत नै हो भनेर भन्छ। हाम्रो जलस्रोत स्रोत त हो, तर त्यो जलस्रोतको विकासको लागि हामीले के गरिरहेछौँ एकातिर, अर्कोतिर यसको अब काउन्टर दिने प्रडक्टहरू, अर्को प्रडक्ट भनौँ न, जलस्रोतको लागि काउन्टर दिने थर्मल प्रडक्टहरू आइरहेछ भने अहिले संसारमा तेलको भाउ घट्दै गइरहेछ, स्वात्तै घटाछ, ड्रास्टिकली घटाछ। भनेपछि 2 रुपियाँ आइसी पर किलोवाट चाहिँ तपाईँ ऊर्जा उत्पादन यदि भारतमा भयो भने भारतले नेपालको किन किन्छ? जलस्रोत किन किन्छ? किन्ने आधार किन छ? उल्टै हामीले त इम्पोर्ट गर्नु पऱ्यो। अहिले चाहिँ ढल्केबर मुजफ्फरपुरको 132 केबीको डबल सर्किट लाइन बन्यो भने हामीले एक्सपोर्ट गर्ने होइन, हामी इम्पोर्ट गर्छ। अब हामीसँग एक्सपोर्ट गर्ने आधार बनिसकेको छैन भने हामी त इम्पोर्ट गर्छौँ। अब भने इम्पोर्ट गरेर कसलाई फाइदा भयो त? होइन, ऊर्जा सङ्कट त टर्छ, तर हाम्रो जलस्रोत के हुने भयो त? भनेपछि यति धेरै विकल्पहरू आइसक्यो ऊर्जामा, त्यो विकल्पको खोज, विकल्प होइन, मतलब अरू चाहिँ स्रोतहरूको यति कम्पिटेटिभ रेटमा आइसक्यो भनेपछि हामी जलस्रोत जलस्रोत भनेर समातेर बसिरहने, त्यसले कहिले पनि त्यसलाई चाहिँ त्यसलाई बढावा नदिने भने हाम्रो जलस्रोत कहिले बिक्री हुन्छ? त्यसो भए त्यो पनि एउटा समस्या छ नि त।
यहाँको भनाइमा चाहिँ जस्तो हामीले योभन्दा भनौँ न यो पछिल्लो दशक चाहिँ जलस्रोत जलविद्युत भनेर लागि पऱ्यौँ र जुन एउटा किसिमको आकलन प्रक्षेपण हाम्रो थियो त्यो अनुसार त्यहाँ पुग्न हामी सकेनौँ र अब सोलर अथवा चाहिँ वायु ऊर्जाका कुराहरू आइरहेका छन् अथवा थर्मल प्लान्टका कुराहरू आइरहेका छन्, यसमा पनि जानुपर्छ, मिक्स इनर्जीमा जानुपर्छ, जलविद्युतलाई मात्रै जलविद्युत जलविद्युत भनेर बस्नु हुँदैन भन्ने।
मैले त्यो भन्नु खोजेको होइन, मैले भन्नु खोजेको के हो भने चाहिँ हाम्रो सबभन्दा ठुलो स्रोत नै जलस्रोत हो, तर त्यसको विकास भएन के। डिमान्ड चाहिँ क्रिएट भयो, नेपालमा पनि डिमान्ड, संसारमा डिमान्ड क्रिएट भइरहेछ, हाम्रो छिमेकी राष्ट्रमा डिमान्ड क्रिएट भयो, तर डिमान्ड र सप्लाई गर्ने बेलामा हाम्रो जलस्रोतको विकास हुन सकेन। जब हामी जलस्रोत विकास गर्दैछौँ, आज बुढी गण्डकीको कुरा गरिरहेछौँ होइन, धेरै कुरा गरिरहेछौँ गर्नलाई, तर त्यसको लागत कस्ट र त्योभन्दा सस्तोमा यदि बिजुली बाहिर पायो भने हामी के गर्ने त्यति बेला? हाम्रो आफ्नो स्रोतलाई परिचालन गर्ने हो,
अहिले बिजुली सस्तो छ, अहिले जलविद्युत सस्तो छ, तर पछिका दिनहरूमा केही दशकपछि जलविद्युतभन्दा सस्तो अरू आउदिन सक्छ त्यसको विकल्पको रूपमा।
जलस्रोतभन्दा सस्तो अर्को आउँछ। हामीभन्दा सस्तोमा ओइलको प्राइस आउन थालेपछि हामी त्यो 2 रुपियाँ पर मेगा, 2 रुपियाँ पर किलोवाट होइन, 3.5 रुपियाँमा बिजुली पायो भने हामी 6 रुपियाँमा बिजुली किन्छौँ कि 3.5 रुपियाँमा किन्छौँ त? देशलाई कहाँ फाइदा छ? भनेपछि त्यो दूरगामी सोच नभएको र पछि भविष्यमा यति धेरै चाहिँ हामीलाई प्रतिस्पर्धी हुनु पर्यो भने प्रतिस्पर्धी क्षमता हामीले गुमायौँ भने हाम्रो जलस्रोत भन्ने कुरा गर्ने किन, कारण के छ? र आजको दिनमा पनि फ्लोरमा गएका हाम्रा हाइड्रो पावर प्रोजेक्टलाई तिमी छिटोभन्दा छिटो गर्नुको लागि प्रायोरिटी कहाँ छ? तपाईँले डिजल लिनुलाई चारवटा मन्त्रालय धाउनु पर्ने हुन्छ होइन, अहिले पनि धाउनु पर्ने हुन्छ। स्थानीय निकायबाट त्यहाँबाट चाहिँ सिफारिस लिएर आएर जलस्रोत मन्त्रालय गएर जलस्रोत के अरे ऊर्जा मन्त्रालय गएर ऊर्जा मन्त्रालयबाट चाहिँ के अरे आपूर्ति मन्त्रालय, आपूर्ति मन्त्रालयबाट त्यो ओइल निगम जाँदा जाँदै कति दिन लाग्ने हो, त्यो पनि क्युमा बस्नुपर्ने अवस्था। भनेपछि प्रायोरिटी कहाँ छ त? भनेपछि तपाईँले अघि भनिहाल्नु नियम छ, नियतिमै हामी चुकिरहेछौँ, नियति नै हाम्रो खराब छ। त्यो नियति खराब भएको कारणले केही पनि कुरा हुन सकिरहेको छैन कि।
जस्तो सरकारले चाहिँ निजी क्षेत्रलाई एउटा बढी विश्वास गरेको कारणले गर्दाखेरि विभिन्न चाहिँ पञ्चवर्ष योजना, त्रिवर्षीय योजनाहरू जति पनि बने निजी क्षेत्रलाई बढी विश्वास गर्यो, तर निजी क्षेत्रले भने जसो चाहिँ बिजुली उत्पादन गरिँदैन, त्यो कारणले आज राष्ट्रले भयङ्कर यो सङ्कट खेपिरहेको छ भन्छ सरकार चाहिँ।
पक्कै पनि उहाँले भन्ने त आफ्नो अब एक्सक्युज दिने भएन कि कसैले कसैलाई दोषारोपण गरेर किन गर्ने, निजी क्षेत्रले किन गर्न सकेन भन्ने खालको जुन जटिल अनि प्रक्रिया छ, वातावरण छ, तपाईँले एउटा काम तुरन्त मैले भनिहालेँ नि अहिले अरू कुरा छोडिदिउँ होइन, पिपिए गरिएका फ्लोरमा नगएका हाइड्रो पावर प्रोजेक्टको कुरा छोडिदिउँ, त्यसले बनाउन सकेन, ढिलो भयो होला, के अरे फाइनेन्सियल क्लोजर भएन होला भन्ने आफ्नो ठाउँमा होला। फाइनेन्सियल क्लोजर भएर कन्स्ट्रक्सनमा गइरहेको अहिले परियोजनाहरू अहिले ठप्प भएर बसेको कारण किनभने नाकाबन्दी छ, डिजेल छैन होइन त, डिजेल त दिनु पऱ्यो नि त त्यसो भए सरकारले।
यो चाहिँ अहिलेको यो अब यो भूकम्प अथवा नाकाबन्दी पछिको स्थिति होला, योभन्दा पहिला पनि जस्तो 2072 यो भूकम्प अथवा नाकाबन्दी पहिला पनि निजी क्षेत्रले जुन द्रुत गतिमा जानुपर्ने हो त्यो चाहिँ गर्दैन सकेन, आयोजनाहरू बन्न सकेन भन्छ।
होइन मैले नीतिको कुरा छोडिदिउँ, त्यो कुरा पहिला पनि भने त्यस्तै एक्ज्याक्टली त्यही नै हो। किन भएन? अब वातावरण क्लियरेन्स आउन सक्दैन, होइन, जङ्गल कटानी हुन सक्दैन, बाटो एप्रोच हुन सक्दैन, त्यहाँको लोकल प्रब्लम यति ठुलो भएर आउँछ त्यसलाई चाहिँ केही गर्नु सक्दैन भनेपछि तपाईँले कसरी फ्लोरमा काम गर्न सक्नुहुन्छ? वातावरण कस्तो छ भन्नुहोस् त। तपाईँ जलस्रोतको विकास गर्ने मान्छे, तपाईँ लगानी गरेर ठाउँमा गएपछि लगानी गर्ने मान्छेलाई तपाईँले हतोत्साहित गर्नुहुन्छ भने कसरी लगानी गर्छ उसले? लगानीको प्रतिफल त त्यो परियोजना बनेपछि नै प्रतिफल पाउने हो।
जेन्युन लगानीकर्ताहरू चाहिँ आएन भन्छन् मान्छेहरू अथवा सरोकारवालाहरू।
परियोजना त्यो पनि आफ्नो ठाउँमा छ, त्यो पनि नियतिकै कुरा हो।
जति लगानीकर्ताहरू देखिए तिनीहरूले चाहिँ जस्तो लाइसेन्सलाई एउटा ट्रेडको रूपमा मात्रै त्यसलाई प्रयोग गरेर यो चाहिँ पछिल्लो दशकमा भन्ने आरोप पनि आउँछ तपाईँहरूलाई।
त्यसलाई रोक्नु पर्थ्यो नि त, होइन? त्यसलाई रोक्नु पर्थ्यो नि त, त्यो त्यस्तो खालको विकृति छ त्यसलाई रोक्नु पर्थ्यो, होइन? लगानीकर्ताको सक्षमताको आधारमा तिनीहरूलाई लाइसेन्स वितरण गर्नु पर्थ्यो। लाइसेन्स वितरण लगानी गर्न सक्षमताको आधारमा होइन, खुला रूपमा लाइसेन्स बिक्री हुन्थ्यो भने त्यसलाई रोकिनु पर्थ्यो तुरुन्तै। भनेपछि अब जो लगानीकर्ता आउँछ उसको लाइसेन्स छैन भने त्यो लाइसेन्सवालासँग किन्नुपर्ने अवस्था आएपछि उसको आफ्नो भाउ मूल्य चुकाउनु पर्ने अवस्था आयो भने अनि कसरी काम? त्यो मात्र होइन, अहिले सबभन्दा ठुलो समस्या भनेको जुन क्षेत्रमा तपाईँ लगानी गर्न जानुहुन्छ त्यो क्षेत्रको तपाईँप्रतिको अपेक्षा यति धेरै छ कि सबै काम हामीले गरिदिनु पर्ने, लगानीकर्ताले एउटा के भन्छ यो डेभलपरले गरिदिनु पर्ने, होइन? त्यहाँको त्यो क्षेत्रको सम्पूर्ण विकास गर्नुपर्ने त्यो डेभलपरले, त्यो अपेक्षा लिएर बसेका मान्छेहरूले र तिनीहरूले केही नपाइकन मैले पैसा पाउनुपर्छ, केही लगानी नगरेर पैसा पाउनुपर्छ, मेरो क्षेत्रमा विकास गर्नु आएको र मैले बढी प्रायोरिटी पाउनुपर्छ भन्ने खालको मान्यता बोकेर बसेका मान्छेहरूलाई राजनीतिकरण गरिन्छ भने कसरी काम हुन्छ?
यो पनि हुनसक्छ जुन ट्र्याकमा नेपालको जलविद्युत क्षेत्रको विकास अघि भयो, जुन ट्र्याकमा हामी हिँडिरहेका छौँ त्यो हिँडाइ नै गलत भयो कि त्यो ट्र्याक नै गलत भयो कि भन्नेहरू पनि अहिले छन्। किनभने जसरी हामीले सर्वेक्षण लाइसेन्सहरू भट्टाभट एउटा बिस्कुन लगाएर निजी क्षेत्र अथवा सरकारले अब अथवा विदेशी सोचीलाई दियौँ, त्यो नीति नै मा नै अलिकति खोर छ कि सुरुमा भन्नेहरू पनि छन् अहिले। कमसेकम एउटा सर्वे आफैले गरेर राज्यले लगानी गरिदिएर कमसेकम निजी क्षेत्रले एउटा कन्स्ट्रक्सन जेनेरेसन लाइसेन्स मात्रै दिएको भए पनि
वास्तवमा हुनुपर्ने त के थियो भने तपाईँले भने एकदम ठिक कुरा हो, एउटा ट्र्याक ओपन गरेपछि त्यसमा हुने कुरा, ट्र्याकै ओपन नगरेपछि गाह्रो भयो। तपाईँले भने जस्तै विदेशतिर चाहिँ के हुन्छ भने सरकारले सर्वेक्षण गरेर फिजिबल प्रोजेक्ट यो हुन् भनेर अक्सन गरिन्छ, अक्सन गरिन्छ या टेन्डरिङ गरिन्छ, होइन? जसरी तपाईँले सुपर सिक्सको कुरा गर्नुभयो नि, सुपर सिक्स जस्तै कुराहरू हो कि प्रोजेक्ट यो छ लाओ भनेर त्यसलाई चाहिँ बिडिङ गरेर लिएको जस्तै। तर सुपर सिक्सको हालत के भयो त हेर्नुहोस् न, बिडिङ गरेर लिएको प्रोजेक्टलाई पनि तपाईँले सरकारले त्यो प्रायोरिटीतिर एक्सेस रोडै दिएको छैन अथवा ट्रान्समिसन लाइनको ग्यारेन्टी दिएको छैन, उसले कसरी काम गर्न सक्छ भने जस्तै तर प्रक्रिया त्यही नै हो। लगानीकर्ताको सक्षमता र उसको आफ्नो चाहिँ फाइनेन्सियल ब्याकग्राउन्ड हेरेर, उसको टेक्निकल र फाइनेन्सियल ब्याकग्राउन्ड हेरेर मात्र उसलाई लाइसेन्स दिनुपर्ने मान्यता हुन्थ्यो एकातिर भने, अर्कोतिर सरकारसँग त्यति निकायहरू छ, ऊर्जा मन्त्रालयसँग धेरै निकाय छ, निकायहरूले सर्वेक्षण गरेर ल यो प्रोजेक्ट चाहिँ यति फिजिबल छ, ल यसमा आऊ भनेर आएको भए पैसातिर आउँथ्यो भने त्यसमा त लाइसेन्सको कुरा आउनु सक्दैन त। तर जुन कुरा विकृति भएर आइसक्यो भने विकृति थियो भने हटाउनु पर्थ्यो, हटाइएन भन्ने कुराहरू हो। र अर्को one door policy, one window policy, one stop services भन्ने कुरा हामी गर्दै गयौँ तर कहिले पनि हुन सकेन। विभिन्न मन्त्रालय झगडेर बसेको छ। आज तपाईँले पचहत्तर के अरे रोपनीभन्दा बढ्दो जग्गा लिनु पाउनुहुन्न भन्ने कुरा एउटा छ भने जसो मन्त्रालय अथवा स्रोत के अरे ऊर्जा मन्त्रालयमा गएर त्यसलाई तपाईँ चाहिने जति जग्गा लिनुपर्ने प्रावधान तुरुन्त हुनुपर्थ्यो भने त्यस्ता धेरै उदाहरणहरू छन् जसले गर्दाखेरि समन्वय हुन नसक्ने, हरेक मन्त्रालयले आफ्नो अधिकारको लागि खोज्ने र अर्को मन्त्रालय कोअर्डिनेसन नगर्ने कारणले गर्दा निजी क्षेत्रलाई गाली गरिएको भन्ने एकातिर छ। तर निजी क्षेत्रले पैसा लगाएर आइसकेपछि पैसा डुब्ला कि भन्ने डरले अरू पैसा लगाउँदा झन् डुबिरहेको अवस्था छ।
लगानी मैत्री वातावरण पनि भएन, एउटा उचित प्रतिफलको ग्यारेन्टी पनि राज्यले दिन सकेन र देशको राजनैतिक एउटा तरलताले पनि त्यसमा चाहिँ एउटा मलजल गरेको छ।
अब केही हदसम्म सरकारले चाहिँ ब्याङ्कलाई एउटा जलस्रोतमा लगानी गर्नुपर्छ भनेर निर्देश गरेपछि ब्याङ्कले अलिकति जलस्रोतमा लगानी गर्नुपर्ने बाध्यता भएको हुनाले त्यसमा लगानी बढेर आयो, त्यो राम्रो पक्ष हो। तर ब्याजदर त बढी नै छ, होइन? ब्याजदर तपाईँको चलन चल्तीको भाव अनुसार 12% हुन्छ, 10% हुन्छ, 14%सम्म पनि आइरहेको छ। 14-14% ब्याजदर लगाएर 4 वर्ष तपाईँ इन्भेस्ट गरेर त्यसको चाहिँ लगानी उठाउनुलाई तपाईँले कहाँ जानुपर्छ? पिपिएमा जानु पर्यो, होइन त? पिपिए चाहिँ बढीमा गर्नु हुँदैन भन्नुहुन्छ, अर्कोतिर चाहिँ तपाईँको कन्स्ट्रक्सन कस्ट बढिरहेको हुन्छ। त्यो कुराको समन्वय कहाँ छ त? आज सरकारले वैकल्पिक ऊर्जा भनेर चाहिँ यति धेरै छुट दिइरहेको छ, त्यो छुट पहिल्यै दिएको यदि जलस्रोतमा दिएको भए भइदिएको भए कति छिटो आउँथ्यो होला। यो सबै कुराहरू विगतको कुराहरू, इतिहासको कुरा नगरिकन अब कसरी जाने भन्ने पाटोमा चाहिँ ऊर्जा सङ्कट भन्दा पनि ऊर्जा सुरक्षाको कुरा गरौँ। ऊर्जा सुरक्षालाई सञ्चालन गर्नलाई, ऊर्जा सुरक्षाको लागि ऊर्जा सङ्कटको एउटा नियम अथवा एउटा प्रक्रिया थालेर फास्ट ट्र्याकमा जानु पर्यो भन्नलाई ऊर्जा सङ्कट भन्नु खोजेको। ऊर्जा सङ्कट त अब हो, तर वास्तव ऊर्जा सङ्कट भन्दा नि इम्पोर्टेन्ट चाहिँ, महत्त्वपूर्ण चाहिँ ऊर्जा सुरक्षा नै हो।
Only one trusted company in Nepal for electromechanical supply and installation since 1995. Quenkang Elonwatt Hydro Equipment Company, Darbar Marg, Kathmandu.
Trust. Care. Return. Continuous. Jyoti Bikas Bank Limited, more than a bank.
एउटा विश्वसनीय नाम,
18 वर्षसम्म कुनै समस्या आएको छैन। अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
Cream Hydel, Center for Repairing, Engineering and Manufacturing of Hydroelectric Equipments. राज्यका ऊर्जा संयन्त्रहरू जुन छ, ऊर्जा मन्त्रालय भनौँ, विद्युत प्राधिकरण भनौँ, हैन, यिनीहरूको पनि व्यापक पुनर्संरचना गर्नुको कति आवश्यक छ? यदि यिनीहरूको व्यापक पुनर्संरचना गरिएन भने त्यो ऊर्जा सङ्कट निवारणकाल अथवा जस्तै किसिमको चाहिँ इमर्जेन्सी लगाए पनि त्यो कार्यान्वयन हुने अवस्था त आउँदैन। विगतको एउटा चाहिँ पाठ त्यहाँबाट नै सिक्नुपर्ने हो, त्यसतर्फ चाहिँ तयारी भएको छ देखिन्न।
हो,
के भन्नुहुन्छ यहाँ?
देखिँदैन पक्कै पनि समन्वयकारी भूमिका भएन र ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरण अथवा ऊर्जा मन्त्रालय अन्तर्गतका अन्य निकायहरूको बिचमा र ऊर्जा मन्त्रालयलाई सपोर्ट गर्ने अरू मिनिस्ट्रीहरू, वातावरण मन्त्रालयदेखि लिएर वन मन्त्रालयदेखि लिएर उद्योग मन्त्रालयदेखि लिएर त्यहाँ धेरै मन्त्रालयहरू छन्, त्यो मन्त्रालयको बिचमा पनि कोअर्डिनेसन नहुनु त्यो एउटा ठुलो कुरो। र ऊर्जा मन्त्रालय अन्तर्गत भएका विद्युत प्राधिकरण स्वायत्त संस्था भने पनि ऊर्जा मन्त्रालय अन्तर्गत नै हो, त्यसलाई देखिन्छ। दुईवटाको बिचमा राम्रो समन्वय पनि नहुनु त्यो सबभन्दा ठुलो विडम्बना हो। र अर्को कुरा, विद्युत प्राधिकरणलाई हामीले अनबन्डलिङ गर्ने भन्ने कुराहरू जतिसुकै गरे तापनि, ग्रिड अथोरिटी बनाउने अथवा चाहिँ एउटा जेनेरेसन अथोरिटी बनाउने भने तापनि त्यो अगाडि बढ्न सकेको छैन, होइन। अब विद्युत प्राधिकरण आफै ऊर्जा उत्पादन गर्छ, आफै वितरण गर्छ र फेरि अरूसँग कम्पिट पनि गर्न खोज्छ। अरूसँग कसरी कम्पिट गर्न सक्छ, हामीले कसरी कम्पिट गर्न सक्छ? सम्पूर्ण चाहिँ त्यहाँ के भन्छ अधिकार त्यहाँ छ, नियम त्यहाँ छ, सरकार त्यहाँ छ। अनि सरकारसँग हामी लड्नुपर्ने, हामीलाई चाहिँ त्यो न अधिकार छ न नियम छिटो हुन्छ। हुन त के अरे विद्युत प्राधिकरण त्यही अप्ठ्यारो होला, तैपनि हामीले देख्दा त नियमकारी भूमिका पनि त्यही विद्युत प्राधिकरण अन्तर्गत नै परिरहेको छ नि त। खरिद गर्ने निकाय त उही नै हो।
अब यो ऊर्जा सङ्कट निवारण गर्ने जुन एउटा इमर्जेन्सी अब एउटा चाहिँ कार्यक्रम सरकारले घोषणा गर्दैछ, यसमा कसरी यसलाई चाहिँ आउनुपर्छ, यसले साँच्चै जलविद्युत क्षेत्रको द्रुत एउटा विकासको लागि साँच्चै त्यसमा चाहिँ राख्नुपर्ने कुराहरू के हुन्, नीति नियममा संशोधन गर्नुपर्ने कुरा के हुन्, अथवा राज्यका ऊर्जा संयन्त्रहरू तिनीहरूलाई पुनर्संरचना गर्नुपर्छ भने गर्नुपर्ने चाहिँ के के छन्, के लाग्छ यहाँलाई?
अस्ति भर्खर यो हाम्रो स्वतन्त्र ऊर्जा उत्पादक सङ्घले एउटा विकल्पहरू दिएको थियो। त्यो विकल्पमा चाहिँ सबैभन्दा मलाई मन परेको, चित्त बुझेको चाहिँ के हो भने वान विन्डो सिस्टम अथवा के भन्छ वान स्टप सर्भिसेस के भन्ने एउटा के वर्ड उहाँले युज गर्नुभएको छ। त्यो सबै कुरा एकै ठाउँबाट समन्वय गरेर आयो भने फास्ट ट्र्याकमा जानु सक्छ, होइन? नत्र फास्ट ट्र्याकमा जानु सक्दैन। जतिसुकै सङ्कटकालको कुरा गर्नुहोस्, जति नीतिको कुराहरू गर्नुहोस्, तपाईँ हरेक ठाउँमा धाउन थाल्नुभयो भने त्यो धाउने समय यति लामो हुन्छ कि तपाईँले टाइममा काम गर्न पाउनुहुन्न, होइन? र मैले भनिहालेँ 2072 साल अन्त्यसम्ममा कति ऊर्जा उत्पादन गर्ने, 73मा कति, 74मा गर्ने भन्ने कुरा प्रक्षेपण गरेछ। आरसिओडी सिओडी कुराहरू छ। त्यो परियोजनालाई त्यो टाइमभित्र ल्याउनुलाई के गर्नुपर्छ त,
बाधा व्यवधानहरू के छन् ती सबै हटाउने, कानुनी हिसाबमा केही अवरोध छन् भने हटाइदिनु पर्यो।
के छन् तिनीहरूलाई तुरुन्तै अहिलेसम्म फ्लोरमा भएका भनौँ न, फ्लोरमा भएको आयोजनाहरूलाई तिनीहरूको आरसिओडी भित्र नै पुर्याउनुलाई ट्रान्समिसन लाइनको समस्या हो कि होइन, जग्गाको समस्या हो कि के को समस्याहरू हो?
जुन एउटा प्रक्रिया ढिलाइ र एउटा सुस्तता छन् त्यसलाई चाहिँ हटाउनु पर्यो। अहिले जुन विभिन्न मन्त्रालय निकायमा जाँदा जाँदा एउटा फाइल
किनभने त्यो त फाइनेन्सियल क्लोजर भएर त्यहाँ तपाईँकोमा गइसक्यो, फ्लोरमा गइसक्यो, कन्स्ट्रक्सन भइरहेको छ भने त्यो कन्स्ट्रक्सन भएको बिजुलीलाई खरिद गर्नको लागि त्यो समयभित्र खरिद गर्नलाई के समस्या? सबभन्दा ठुलो समस्या ट्रान्समिसन लाइनकै हो भने त्यो ट्रान्समिसन लाइन कति छिटो हुनसक्छ भन्ने अगाडि बढ्नु पऱ्यो। यहाँ त इभ्याकुएट गर्न नसकेर तपाईँले चाहिँ आरसिओडी सार्नु परिरहेछ। र अहिले भुइँचालो र अहिलेको नाकाबन्दीले परेको असरको समयलाई मेकअप गर्नलाई के गर्नु पर्यो, कति छिटो रात दिन काम गर्नुपर्ने हो कि त्यसलाई सरकारले के मद्दत गर्नु सक्छ भन्ने कुराहरू जानु पर्यो। द्रुत गतिमा ऊर्जा सङ्कट भन्ने सङ्कटकाल लगाएर 24 घन्टा खट्ने खालको वातावरण कसरी बन्न सक्छ, जसले गर्दा समयमा आउन सकोस् होइन। सबैभन्दा ठुलो समस्या अहिले ट्रान्समिसन लाइनकै हो, सबैतिर इभ्याकुएसन कुराहरू हो। जुनसुकै कोरिडोरमा पनि ट्रान्समिसन लाइनको समस्या छ भने त्यसलाई छिटोभन्दा छिटो सरकारले कसरी गर्न सक्छ, सरकारले नगरे निजीले कसरी गर्न सक्छ, निजीले गर्ने प्रक्रिया के हो, बिटी मोडल हो कि बिओटी मोडल हो कि के प्रक्रिया हो, त्यसलाई छिटोभन्दा छिटो ल्याउन सक्यो भने पो अगाडि बढ्छ त। हामी कुराहरू गरिरहेछ, समय बित्दै गइरहेको छ, फेरि आउने समय आइसक्यो र त्यो सँगसँगै अहिले समय बित्दै गइरहेछ। अर्कोतिर तपाईँको अर्को ऊर्जा जलस्रोत बाहेकको अर्को ऊर्जाहरूको कस्ट घट्दै गइरहेछ होइन। हामीले त्यति बेला उत्पादन गरेको बेलामा अर्को कस्ट स्वाट्टै घटेर आइरहेछ। अर्कोतिर तपाईँको चाहिँ ट्रान्समिसन लाइन पनि बनिसक्यो, इन्डिया नेपालको चाहिँ के अरे ढल्केबर मुजफ्फरपुरको 132 केभी डबल सर्किट ट्रान्समिसन लाइन बनिसक्यो, 220को होइन 200 बनिसक्यो भनेपछि त्यति बेला हामी ऊर्जा चाहिँ पठाउँछौँ कि लिन्छौँ त त्यसो भए?
क्रस बोर्डर अहिले हिउँदयाम सुरु भएसँग अहिले यो पछिल्लो समयमा जुन एउटा विद्युत प्राधिकरणको यो अत्यन्तै भनौँ न पोर, अत्यन्तै एउटा चाहिँ नि जीर्ण वितरण प्रणालीको कारणले गर्दाखेरि चाहिँ नि अहिले धेरै ट्रान्सफर्मरहरू पड्किएको भन्ने कुरा बाहिर आयो र पछिल्लो समयमा केही कुराहरू सरकारवालाहरूले अलिकति ट्रान्सफर्मरहरूको कारणले गर्दाखेरि पनि यो चाहिँ समस्या आएको छ भन्ने कुरा आयो र एक किसिमको चाहिँ नि धेरै आम सरकारवाला र उपभोक्ताहरूमा चाहिँ एउटा दुविधा छ, एउटा चाहिँ जिज्ञासा छ, यो खास कारण के हो, के कारणले गर्दाखेरि प्राधिकरणकै वितरण प्रणालीमै समस्या हो त्यो एकदमै चाहिँ नि पोहोर वितरण प्रणालीमा अथवा ट्रान्सफर्मरहरूकै समस्या हो, के हो यो, तपाईँहरू के भन्नुहुन्छ यसमा चाहिँ?
अब वास्तवमा यसको लागि अलिक धेरै समय त चाहिन्थ्यो होइन, तैपनि अब ट्रान्सफर्मर बनाउने एउटा कम्पनीको म्यानेजिङ डिरेक्टर भएको कारणले गर्दा मेरो आफ्नो फिल्ड पनि एक्सपिरियन्स पनि मेरो आफ्नो सबै एजुकेसन पनि यसैमा भएको कारणले गर्दा कुनै पनि उपकरण तपाईँले घरमा किन्दाखेरि त्यो उपकरणको सेफ्टी तपाईँले खोज्नुहुन्छ कि तपाईँले फ्रिज घरमा किन्नुहुन्छ, फ्रिजको लागि भोल्ट गार्ड राख्नुहुन्छ, फ्रिज नबिग्रोस् भनेर भन्नुहुन्छ भने तपाईँ उपकरण त जोगाउनु पऱ्यो नि। तपाईँ घरको टिभी, तपाईँ घरको फ्रिज, whatever it is, त्यसलाई तपाईँ जोगाउने कोसिस गर्नु, किनभने भोल्टेजको फ्लक्चुएसन हुन्छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ भने तपाईँ जोगाउनुहुन्छ भने जस्तै त्यो जति पनि ट्रान्सफर्मर चाहिँ प्राधिकरणको सम्पत्ति हो। प्राधिकरण त्यो सम्पत्तिलाई सुरक्षा गर्नको लागि त्यसको लागि चाहिँ सेफ्टी मेजर अपनाउनु पर्ने हुन्छ। ट्रान्सफर्मर पड्किनुभन्दा अगाडि त्यसमा दुई तिनवटा सेफ्टी मेजर छ। एउटा चाहिँ लाइटनिङ भयो भने लाइटनिङ एरेस्टर छ, त्यसपछि ग्याङ अफ एयर ब्रेक स्विच भन्छ, जिओएबी स्विच भन्छ, त्यसपछि ड्रप आउट फ्युज भन्छ। तिनवटा सेफ्टी मेजर त्यहाँ छ। त्यो तिनवटा सेफ्टी मेजरले काम गरेन भने मात्र ट्रान्सफर्मर पड्किने हो, किनभने लोड त बढी भयो नि। अब मान्छेले जुन लोड सेन्टरमा चाहिँ लोड डिफाइन गरिदिएको छ, 100 किलोवाट चाहिने ठाउँमा के अरे 100 केभी चाहिने 100 केभी राखेको छ, 200 केभी लोड आयो भने त त्यसले धान्नु सक्दैन। त 200 केभी लोड आउने बित्तिकै पहिला सुरुमा त के हुन्छ, ट्रान्सफर्मरलाई जोगाउनु, ट्रान्सफर्मर सेफ्टी फिचर जुन छ त्यहाँ राखेको ड्रप आउट फ्युज जानु पऱ्यो, त्योभन्दा अगाडि जिओबी जाला होइन। तर ड्रप आउट फ्युज जाँदाखेरि के गर्छन् भने उहाँहरूले, उहाँहरूको दोष भनौँ या नभनौँ, एकचोटि गयो पे राख्यो, दुईचोटि गयो त्यो राख्यो, हरेकचोटि गएर उहाँले बढ्दै जानु बढाउनु जान्छ कि त्यसको फ्युजको साइज बढाउनु जान्छ। फ्युजको साइज बढायो भने त फ्युज त सरप्लस भयो, त्यो त ओभर भोल्टेज सरप्लस भएर जाने भयो, त ट्रान्सफर्मर जाने भयो, अनि ट्रान्सफर्मर पड्किने भयो। कारण त्यो एउटा। अर्को चाहिँ तपाईँको ट्रान्सफर्मर पनि यदि कम क्यापासिटीको छ, 100 केभी भनेको छ तर 100 केभी सट्टापछि 60 केभीको मात्रै छ भने त्यसको लोडले बेहोर्दैन, त्यो पनि जान्छ, किन फ्युजले त धानिरहेको हुन्छ, त्यो जान्छ। दुईवटा कारण, त्यो दुईवटा कारण त प्राधिकरणले आफै पत्ता लगाउनु पर्ने कुराहरू हो कि ट्रान्सफर्मर म्यानुफ्याक्चरलाई दोष दिने भन्ने कुरा काहीँ पनि आउँदैन। त्यो चाहिँ तपाईँले सामान खरिद गरिसकेपछि तपाईँले सञ्चालन गर्न जान्नु भएन, ट्रान्सफर्मर म्यानुफ्याक्चरको दोष भन्नु त मिलेन नि।
प्रसङ्ग किन उठाएको भने निक ब्रान्डका ट्रान्सफर्मरहरू चाहिँ बढी पड्के, ट्रान्सफर्मरहरू बढी पड्के भनेर बजारमा त्यो किसिमको हल्ला पनि चल्यो। खासमा चाहिँ यो कारण के हो? जस्तो निकै ब्रान्डका ट्रान्सफर्मरहरू पड्क्यो अहिले भनेर प्राधिकरणले पनि भनिरहेको छ, यो कारण चाहिँ के हो यसको?
अब त्यो चाहिँ प्राधिकरण र डेटा हेर्दा सबभन्दा कम ट्रान्सफर्मर हाम्रो जलेको छ होइन। डेटा हेर्न हो भने त्यो डेटा हेर्न सकिन्छ, मैले भन्नु पर्दैन, पुष्टि नै गर्नु पर्दैन। र हाम्रो ट्रान्सफर्मर सरकारले प्राधिकरण नकिनेको 6 वर्ष भइसक्यो होइन।
पुराना भए जति पनि अहिले छ,
पुराना त आफ्नो ठाउँमा होला, 6 वर्ष भइसक्यो। नयाँ नयाँ भर्खर किनेको ट्रान्सफर्मर जलिरहेको छ आफ्नो ठाउँमा होला। त्यो चाहिँ डेटा हेर्ने, त्यहाँ प्राधिकरणको लाइन्सको शाखामा जाने, डेटा हेर्ने र कसको ट्रान्सफर्मर बढी जलेको छ भने त थाहा भइहाल्छ, हामीले भन्नै पर्दैन होइन।
बाहिर चाहिँ अलिकति बढी हल्ला मात्रै आएको हो कि?
बाहिर हल्ला गर्नुभन्दा पनि डेटा हेर्न पऱ्यो। डेटा हेर्दै हाम्रो ट्रान्सफर्मर धेरै कम जलेको छ, त्यो आफ्नो ठाउँमा छ, हामीले देखेका छौँ होइन। हामी हाम्रो फुल ग्यारेन्टी दिन्छौँ। त्यसले गर्दा तर चाहिँ मैले ट्रान्सफर्मर दोष भन्दा पनि के भने प्राधिकरणले आफ्नो तपाईँले संरचना जीर्ण भएको कुराहरू, त्यसको अब उसको चाहिँ ओभरलोडिङ क्यापासिटी नभएको, ओभरलोडिङ क्यापासिटी त हुँदै पनि हुँदैन कसैको, के समयलाई मात्र हुन्छ, धेरै पनि हुँदैन। तर त्यसको प्रोटेक्सन सिस्टम हुनु पऱ्यो के, प्रोटेक्सन सिस्टम भएन भने जल्छ। प्रोटेक्सन सिस्टममा ध्यान दिनु पऱ्यो र आफ्नो सम्पत्तिको जगेरा गर्नु पऱ्यो र यस्तो बेलामा सचेत पनि गराउनु पऱ्यो कि 100 केबीको लोड भटाउँ त्योभन्दा बढ्ता नचलाऊ भनेर चाहिँ जागरण अभियान गर्नु पऱ्यो आफ्नो सम्पत्ति जगाउनुलाई। अहिले त सबैले
जस्तो अहिले प्राधिकरणमा ट्रान्सफर्मरहरूको जगेडा पनि छैन, बिचमा एउटा ठुलो काण्डले गर्दाखेरि उसले खरिद गर्न सकेन र अहिले ट्रान्सफर्मरको जगेडा पनि त्यति धेरै देखिँदैन प्राधिकरणभित्र। जस्तो अब अहिले चाहिँ यो हिउँद्याममा भनौँ न अहिले भएको ऊर्जा सङ्कटलाई कम गर्न तत्काल अहिले नै भनेको भएको उत्पादित विद्युतलाई व्यवस्थित तरिकाले चाहिँ वितरण गर्न सकियो भने न अलिकति अहिलेको यो भयावह सङ्कटमा अलिकति केही चाहिँ हामीले मलम लगाउन सक्छौँ।
हो। समस्या के भयो भने अब तपाईँले चाहिँ लोड सेडिङको कार्यतालिका दिनुहुन्छ, ग्यास पाइँदैन, सबैजना मान्छेले त्यो लोड सेडिङको कार्यतालिका चाहिँ कति बेला लोड आउँछ लाइन ठ्याक्क सबै रेडी बनाएर सबै इन्डक्सन हिटरमा गइसक्यो होइन, सबै चाहिँ ऊर्जामा गइसक्यो, यो के अरे बिजुलीमा गइसक्यो। त्यति बेला एकैचोटि लोड दिने बित्तिकै लोड चट्ट खपेर आउने भयो, आउने बढेर आउने भयो, बढ्ने बित्तिकै त्यसको प्रोटेक्सन सिस्टमले काम गऱ्यो भने फेरि बिजुली जाने भयो होइन, त्यो आफ्नो ठाउँमा। तर उपकरण बच्यो र त्यो सँगसँगै तपाईँले त्यो क्षेत्रमा जहाँ लोड छ त्यसलाई चाहिँ भन्नु पऱ्यो तपाईँले यति धेरै एकैचोटि नचलाउनुहोस्, बरु 5 मिनट 10 मिनट ढिलो गर्दै चलाउनु भयो भने एकैचोटि लोड पर्दैन। तर एकैचोटि चलाउने बित्तिकै बढी लोड आउने बित्तिकै त्यसको प्रोटेक्सन सिस्टम भएन भने त जान्छ, त्यो चाहिँ आफ्नो ठाउँमा छ। अरू कुरा चाहिँ प्राधिकरणले अब यस्तो अप्ठ्यारो परिरहेछ, हामी ट्रान्सफर दिन सक्छौँ, हामीलाई समस्या छैन, स्वदेशी उद्योग हो होइन, विदेशी बाट किनेर ल्याउनु पर्ने पनि हामीसँग स्टकमा हुनु पनि सक्छ, नहुनु पनि सक्छ, तर हामी बनाएर तुरन्त दिन सक्छौँ। हामीलाई आह्वान पनि गरेको थियो, हामीले भनिदिएको छौँ ल हामी दिन सक्छौँ पनि भने, तर अझसम्म हामीलाई ल ल्याऊ भनेर भनिरहेको छैन। त्यो उहाँहरूको आफ्नो अब प्रक्रिया होला, तर त्यसको बेला हामी चुप लाएर बसिरहेको भन्ने छैन, हामी त म्यानुफ्याक्चरर हो, हामी बनाउन सक्छौँ
झन् ठुलो समस्या अझै आउन सक्ने छ नि, झन् चाहिँ आरओआर टाइपका प्रोजेक्टहरूले त झन् अब जुन दिनुपर्ने बिजुलीको चाहिँ घटिरहेको छ होइन, त्यो आरओआर टाइपका प्रोजेक्टहरूको अब कुलेखानीको भरमा मात्रै परेर अब चाहिँ झन् एउटा हिउँदयाम अब चरम एउटा चाहिँ त्यो सङ्कट अथवा त्यो याम त अब अझै आउँदैछ। यो बेलामा प्राधिकरणसँग जगेडा ट्रान्सफर्मर छैन, यस्तो बेलामा तपाईँले के भन्नुहुन्छ प्राधिकरणलाई?
होइन, किन्नु पऱ्यो, जग्गा छैन किन्नु पऱ्यो कि चाहिँ त्यसलाई मेन्टेनेन्स गर्नु पऱ्यो, छिटो गराउनु पऱ्यो, अथवा आफूले सकेन भने अरूलाई दिनु पऱ्यो। त्यो प्रक्रियालाई हेरेर बसेर कहिले फास्ट ट्र्याकमा जानु पऱ्यो, सङ्कटकाल भने सङ्कटमा लागु गर्नु पऱ्यो, नीति नियमको पछाडि पर्ने भने कि काम छिटो गर्ने भने लाग्नु पऱ्यो होइन। यसमा जसले एक्सक्युज दिने कुरा आउँछ नि, तपाईँले लोकल इन्डस्ट्री त्यहीँ छ, हामीसँग कहिले खरिद गर्दैन, त्यो खरिद गर्ने प्रक्रियामा लामो छ, जहिले पनि हामी कोट गर्दा हामी हाइएस्ट हुन्छ भन्छौँ, अझै लोएस्टवालाले दिन्छ, तर लोएस्ट पनि होइन, हामी हाइएस्ट पनि होइन, लोएस्ट नै हुन्छौँ भए तापनि। यो नेपालको स्वदेशी उद्योग स्वदेशी वस्तु खरिद गर्ने प्रक्रिया यति जटिल छ कि उहाँले खरिदै गर्न सक्नुहुन्न, समस्या त्यो छ। तर अहिलेको अवस्थामा उहाँलाई अप्ठ्यारो परेको बेला हामी दिन तयार छ, तुरन्तै हामी एक महिनाभित्र दिन तयार छौँ, तर आउनु त पर्यो।
यो समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
र आजको यो प्रस्तुतिबाट बिदा चाहन्छौँ। अर्को हप्ता हामी फेरि पनि अर्को एउटा विषयमा समाज लिएर आउनेछौँ। आजको प्रस्तुतिबाट म पनि बिदा चाहन्छु। नमस्ते। Hydro Equipment Company, Darbar Marg, Kathmandu.
जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
Jyoti Bikas Bank Limited, more than a bank.
Your partner for civil construction in hydropower project, High Himalaya Hydro Construction Private Limited. Cream Hygel, Center for Repairing, Engineering and Manufacturing of Hydroelectric Equipments.